जयमसहि सबैजनालाई। परमेश्वर पिताले तपाईहरुलाई धेरै मात्रामा आशिष दिउन्। अनि आजको वचनको सेवाकाईमा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु र वचनको सेवाकाईलाई सुरु गर्दाखेरि म तपाईहरुलाई आजको वचनको टपिक दिन चाहन्छु, हाम्रो प्रार्थनाको सुनवाई नहुनुको कारण के हो। आजको वचनको टपिक छ हाम्रो प्रार्थनाको सुनवाई नहुनुको कारण के हो। अनि यसमा दुईटा कुरा उब्जन सक्छ, के त्यो शैतान हो कि या त्यो हामी आफै हो। अनि यो दुईटा कुरालाई आज हामी बुझ्नेछौँ। प्रिय, म तपाईँलाई भन्न पर्दाखेरि आज यो दुईटा कुरालाई हामी बुझ्नेछौँ, के त्यो शैतानले गर्दा पो हो कि या हामी आफैले गर्दा हो। अनि म पहिला चाहिँ तपाईँहरूलाई शैतानपट्टि लान चाहन्छु, हाम्रो शत्रुपट्टि लान चाहन्छु। र शत्रुको बारेमा बताउँदाखेरि मैले योभन्दा अगाडि बताइसकेको छु। अनि त्यसमा चाहिँ के भनेको छ भनेदेखिलाई मैले दानियलको पुस्तकबाट तपाईँहरूलाई बताइसकेको छु। कतिपल्ट चाहिँ दानियल जब 21 दिनसम्म उपवास बसेका थिए त्यति बेला चाहिँ गाब्रिएल आइपुग्छ। अनि गाब्रिएल आइपुग्नु भएपछि चाहिँ दानियललाई भन्छ, प्रार्थना चाहिँ तिम्रो पहिलो दिनमै पुरा सुनवाई भएको अनि त्यसको उत्तरमा म आएको पनि हो, तर दोस्रो स्वर्गमा चाहिँ मलाई चाहिँ दुष्ट दूतहरूले चाहिँ रोकेर राख्यो र मेरो त्यहाँ घमासान लडाइँ भयो। अनि अन्तिममा 21 दिन जब लडाइँ म लडिरहेको थिएँ त्यति बेला चाहिँ माइकल स्वर्गदूत आएर चाहिँ मलाई सहायता गर्यो र त्यस पछाडि चाहिँ म तिमी कहाँ आइपुगेको हुँ भनेर चाहिँ त्यहाँनिर दानियललाई भनेको छ। याद गर्नुहोस् प्रिय, कतिपल्ट चाहिँ हामीले हाम्रो जीवनमा जब फिलिपी 4:19 पद अनुसार जब हाम्रो जीवनमा अभावहरू हामी थाहा पाउँछौँ, हामीलाई चाहिएको चिजहरू हामीलाई थाहा हुन्छ है, घटी कमीहरू, अनि त्यति बेला हामी भन्छौँ प्रभु मलाई यो चाहियो, प्रभु मलाई त्यो चाहियो, प्रभु मलाई यस्तो चाहियो, प्रभु मलाई उस्तो चाहियो। जब हामीले प्रार्थना गर्छौँ, विश्वाससाथ प्रार्थना गर्छौँ, तब त्यो प्रार्थना चाहिँ के हुन्छ, माथि सुनाइ हुनको लागि उकालो स्वर्ग जान्छ। पहिलो स्वर्गीय चिर्दै, दोस्रो स्वर्गीय चिर्दै तेस्रो स्वर्गीयमा पुग्छ परमेश्वर पिता। अनि तेस्रो स्वर्गीयमा पुगेपछि परमेश्वर पिताले त्यो प्रार्थना सुनवाई गर्नुहुन्छ अनि भन्नुहुन्छ, स्वर्गदूत जाऊ, उसलाई गएर उत्तर देऊ, तिम्रो प्रार्थना सुनवाई भयो भनेर। अनि त्यो स्वर्गदूत चाहिँ तेस्रो स्वर्गबाट दोस्रो स्वर्गमा आइपुग्छ। अनि दोस्रो स्वर्गमा चाहिँ के हुन्छ भनेदेखिलाई कतिपयपल्ट चाहिँ दुष्ट दूतहरूले चाहिँ के गरिदिन्छ, उनीहरूलाई रोकिदिन्छ अनि फाइट पर्छ हामी कहाँ नआइपुग्नको लागि। मतलब त्यो उत्तर चाहिँ हामी कहाँ, जसले चाहिँ प्रार्थना गर्दैछ यो पृथ्वीबाट घुँडा टेकेर या भनौँ जसरी भए पनि प्रार्थना गर्दैछ, ऊ त्यो व्यक्ति कहाँ चाहिँ त्यो उत्तर नपुगोस् र त्यो व्यक्ति चाहिँ त्यो प्रार्थना गर्न छोडोस् भनेर चाहिँ त्यो एकदमै दानियल जस्तो एकदमै प्रार्थना नगरिरहोस् र बिचैमा त्यसले प्रार्थना छोडोस्, आ उत्तर त आएन, आ प्रभुले मेरो प्रार्थना सुनवाई गर्नु भएन भनेर भनोस् र खिन्नता होस् भनेर चाहिँ, अनि गरिबी अवस्थामा त्यो व्यक्ति मरोस् भनेर चाहिँ एकदमै दुष्टले चाहिँ के गर्छ, माथि स्वर्गदूतलाई रोकिदिने गर्छ, जसले चाहिँ प्रार्थनाको उत्तर लिएर आउँदै गरेको हुन्छ। अनि जब त्यो विश्वासी जसले चाहिँ प्रार्थना एकदमै निरन्तर गरिरहन्छ अनि माथि ब्याटलमा चाहिँ स्वर्गदूतले जित्नुहुन्छ, जसले चाहिँ हाम्रो निम्ति उत्तर लिएर आइरहेको हुन्छ, त्यो स्वर्गदूत हामी कहाँ आइपुग्छ नि, तिम्रो प्रार्थनाको सुनवाई भयो भनेर चाहिँ जब घोषणा गरिन्छ तब त्यो प्रार्थनाको उत्तर हामी पाउँछौँ, हामीले मागेको चिजहरू हामी पाउँछौँ पनि। त्यसरी नै जसरी दानियलले गरेको थियो त्यसरी नै हामी यदि विश्वासीले गर्छौँ भनेदेखिलाई अवश्य नै हुन्छ। तर कति विश्वासीले चाहिँ के गर्ने गर्छ भनेदेखि एक दिन माग्छ, दुई दिन माग्छ, तिन दिन माग्छ, चार दिन माग्छ, त्यहाँदेखि उत्तर आएन भने माग्न छोडिदिन्छ। उत्तर त आओस्, अब म खै माग्दा पनि त पाइनँ, आओस् भनेर भनिदिन्छ, जसको कारणले गर्दा हाम्रो प्रार्थना सुनवाई हुँदैन। एक्चुअलीमा हेऱ्यो भने चाहिँ प्रार्थना चाहिँ सुनवाई भएको हो अनि स्वर्गदूतलाई प्रार्थनाको उत्तर लिएर पनि पठाएको, तर बिचमा चाहिँ लडाइँमा एकदमै उनीहरू अड्किएको कारणले गर्दा हामी कहाँ चाँडै कतिपल्ट चाहिँ चाँडो आइपुग्दैन त्यो उत्तर। त्यही कारणले गर्दा हामी चाहिँ बिचैमा प्रार्थना जब छोडिदिन्छौँ भनेदेखिलाई एकदमै त्यो स्वर्गदूत फेरि त्यहाँबाट नै दोस्रो स्वर्गबाट नै माथि फर्केर जान्छ। अनि पितालाई यसो भन्न सक्छ, खै तपाईँको छोराले तपाईँको छोरीले त माग्दै थियो, हामी त गएकै थियौँ दोस्रो स्वर्गमा, हाम्रो लडन्त भयो, अनि उनीहरूले फेरि तल के गर्न थाल्यो भने 4 दिन 5 दिन प्रार्थना गरेर प्रार्थना गर्नै छोडिदियो, त्यही कारणले गर्दा हामी फर्केर आयौँ भनेर अवश्य नै पितालाई यसरी नै भन्न सक्छ स्वर्गदूतले। अब यहाँ चाहिँ हाम्रो पनि अलिकति गल्ती छ। अनि यहाँनिर हामीले त्यो दुष्टको रहस्य, त्यो दुष्ट शैतानको गढ, त्यसको मुख्य स्थान थाहा नपाएको कारणले गर्दा अनि यसरी चाहिँ हाम्रो प्रार्थना रोक्दो रहेछ भनेर थाहा नपाएको कारणले गर्दा हामी दिनरात प्रार्थना गर्दैनौँ अनि कतिपल्ट प्रार्थना गरेर छोडिदिन्छौँ। त्यही कारणले गर्दा हामी कहाँ उत्तर आइपुग्दैन। यो चाहिँ यस्तो खालको तरिकाले हुँदैछ प्रिय। अनि यसमा प्रार्थना सुनवाई नहुनुको मुख्य कारण चाहिँ शैतान पनि हो। अलिक हामी कहाँ उत्तर नआइपुग्नुको कारण चाहिँ शैतान पनि हो। अब अर्को नम्बरमा चाहिँ बाइबलको वचनले भन्छ हामी आफै नै हौँ। अर्को नम्बरमा चाहिँ हामी आफै नै हौँ। अनि म तपाईँहरूलाई वचन पढेर सुनाउन चाहन्छु। आज छोटोमा वचन लिएर म आएको छु। अर्कोमा चाहिँ हामी आफै नै हौँ। तपाईँलाई यशैयाको पुस्तक 59 अध्यायको 1 देखि लिएर 4 पदमा पढ्न चाहन्छु। म पढेर सुनाउँछु। हे परमप्रभुको हात हेर, परमप्रभुको हात बचाउन नसक्ने गरी शक्तिहीन भएको छैन, उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको पनि छैन, तर तिमीहरूका अधर्मले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुख तिमीहरूदेखि छेलिएको छ।
र उहाँले तिमीहरूको कुराहरू सुन्नुहुन्न, किनकि तिमीहरूका हात चाहिँ रगत र तिमीहरूको औँला चाहिँ अधर्मले अशुद्ध भएका छन्। तिमीहरूका ओठले झुट बोलेको छ, तिमीहरूको जिब्रोले दुष्ट कुरा बग्दछ। कसैले न्यायपूर्वक मामला लड्दैन औ कसैले इमान्दारीसित वकालत गर्दैन। तिनीहरू व्यर्थ कुरामा भरोसा गर्दछन् र झुटो बोल्दछन्। तिनीहरू उपद्रव रच्दछन् र अधर्म जन्माउँछन् भनेर यहाँनिर वचनमा भन्दैछ। याद गर्नुहोस् प्रिय, एउटा हामी यहाँनिर दुईटा कुरा थाहा पाउँछौँ। जब हामी पाप गर्छौँ, परमेश्वरले नचाहेको कुराहरू हामी गर्छौँ, झुटो बोल्छौँ, अधर्म गर्छौँ, पाप गर्छौँ, कुट्छौँ, पिट्छौँ, मार्छौँ। जब यो कार्य हामी विश्वासीको जीवनबाट हुँदो रहेछ भनेदेखिलाई जति नै हामी रुई कराई चिच्चाइ गरेर हाम्रो अभावको निम्ति प्रभुलाई प्रार्थना गरौँ न, फिलिपी 4:19 पदलाई जति नै दाबी गरे पनि, मत्ती 7:7 जति नै दाबी गरे पनि हुँदैन। प्रार्थना सुनवाई नहुनुको कारण चाहिँ कतिपल्ट चाहिँ हाम्रो पाप र हाम्रो एकदमै अधर्म कार्यले गर्दो रहेछ। याद गर्नुहोस् प्रिय, हाम्रो जब हामी पाप गर्दो रहेछौँ, जब हामी अधर्म गर्दो रहेछौँ, परमेश्वरको मुहार र उहाँ चाहिँ हामीदेखि छेकिनु हुँदो रहेछ। अनि याद गर्नुहोस् प्रिय, यदि म तपाईँलाई भन्न चाहन्छु, दुईटा कुरा म तपाईँलाई भन्न चाहन्छु आजको दिनमा। एक नम्बरमा चाहिँ छ, प्रार्थना निरन्तर गरिरहनुहोस्। यदि तपाईँलाई लाग्छ म साँच्चै नै प्रभुमा इमान्दारसँग जिउँदैछु भनेर लाग्छ भनेदेखिलाई प्रार्थना निरन्तर गरिरहनुहोस् जबसम्म त्यो प्रार्थनाको उत्तर आउँदैन। अनि प्रार्थनाको उत्तर ढिलो आइपुग्दाखेरि यो याद गर्नुहोस्, साँच्चै नै जसरी दानियलले 21 दिनसम्म उपवास बसेर प्रार्थना गरियो, त्यस पछाडि गाब्रिएल आएर चाहिँ भनेको छ, दोस्रो स्वर्गीयमा मेरो डरलाग्दो लडन्त भयो, तर म आएँ किनभने मलाई सहायता गर्न माइकल स्वर्गदूत आयो भनेर भनेको छ। त्यो कुरालाई सम्झना गर्नु, सायद मेरो प्रार्थना सुनवाई त भयो होला प्रभुका, मेरो प्रार्थना सुनवाई अवश्य भएको छ, तर त्यहाँनिर मेरो प्रार्थनाको उत्तर लिएर आउने स्वर्गदूतलाई चाहिँ शैतानले चाहिँ माथि दोस्रो स्वर्गीयमा चाहिँ रोकेर राखेको छ। केही समय लाग्न सक्छ, तर म प्रार्थना निरन्तर गरिरहनेछु अनि त्यो उत्तर म कहाँ आइपुग्न सक्छ। यो एउटा विश्वास साथ प्रार्थना गरिरहनुहोस्, लागिरहनुहोस् प्रार्थना, किनभने तपाईँको प्रार्थना सुनवाई भइसकेको छ। उत्तर लिएर आउने स्वर्गदूतलाई शैतानले बिच बाटोमा रोकिदिएको कारणले गर्दा चाहिँ त्यो उत्तर नआइपुगेको। अब अर्को नम्बरमा चाहिँ हामी पाप गर्न छोडौँ, हामी अधर्म गर्न छोडौँ, झुटो बोल्न छोडौँ, अधर्म गर्न छोडौँ, पाप कर्म गर्न छोडौँ। यदि यो हामी पाप कर्म गरिरहन्छौँ, अधर्म गरिरहन्छौँ, आफूलाई परिवर्तन गर्दैनौँ, गलाती 5:19-21 पद अनुसार हामी यदि लोभ, लालच, घमण्ड, ईर्ष्या, फुट, कुमार्ग, डाह, व्यभिचार र मतवालीपनमा फसिरहन्छौँ भने हाम्रो प्रार्थना प्रभुले सुनवाई गर्नु हुँदैन। उहाँको मुहार हामीदेखि छेकिनु हुँदो रहेछ। अनि शैतानले हामीलाई काँडले बचाउँदा, जेले पनि हिकाउँदाखेरि चाहिँ परमेश्वरले हामीलाई बचाउनु सक्नु हुँदैन रहेछ, किनभने उहाँले चाहिँ हामीलाई बचाउन सक्नु हुँदैन, किनभने हाम्रो पापको कारणले गर्दा उहाँले चाहिँ हामीलाई हामीदेखि उहाँको मुहार चाहिँ छेलिएको हुँदो रहेछ प्रिय। किनभने क्रुसमा पनि जब यीशु ख्रिस्ट अन्तिम समयमा संसारको सबै पापलाई बोकेर चाहिँ जब उहाँले चाहिँ भन्नुभएको, उहाँ मर्न लाग्नु भएको थियो, त्यति बेला चाहिँ यीशु ख्रिस्टले पनि यसो भन्नुभएको छ, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? किन उहाँले यो वर्ड्सलाई, किन उहाँले यो वचनलाई प्रयोग गर्नुभयो भन्दा चाहिँ किनभने परमेश्वर पिताले चाहिँ यीशु ख्रिस्टलाई चाहिँ त्यो समयमा चाहिँ छोडिदिनु भएको थियो, एकछिनको लागि छोडिदिनु भएको थियो। किनभने चाहिँ परमेश्वर पिता चाहिँ पापसँग चाहिँ सम्बन्ध बनाउन सक्दैन। त्यही कारणले गर्दा हामी यदि विश्वासीहरू हाम्रो प्रार्थनाको सुनवाई हामीलाई इच्छा लाग्छ, फिलिपी 4:19 पद अनुसार प्रार्थना सुनवाई भएर हामी कहाँ प्रशस्त परमेश्वरको आशिषहरू आएको यदि इच्छा गर्नुहुन्छ, उहाँको सुरक्षा यदि तपाईँको जीवनमा चाहनुहुन्छ, परिवारमा सुरक्षा चाहनुहुन्छ, दुष्टको युक्ति र बन्धनबाट तोडिँदै प्रभुमा महिमा प्रशंसा गर्न चाहनुहुन्छ भने हामी याद गर्नुहोस् प्रिय, हामी अनि तपाईँले प्रत्येकले हामीले चाहिँ पाप कर्म गर्न छोड्नुपर्छ। अनि एउटा असल व्यक्तित्व भएर देखाउनु प्रभुलाई पर्छ। अनि इमान्दार व्यक्ति, जे कुरा उहाँले गर भनेको छ त्यो गर्नु, जे कुरा नगर भनेको छ त्यो कुरा नगर्ने व्यक्तिहरू हामी बनिनुपर्छ। अवश्य नै हाम्रो प्रार्थना स्वर्गीयमा सुनवाई हुन्छ। र चाहे त्यो स्वर्गीयदूतहरूलाई त्यो दोस्रो स्वर्गीयमा दुष्ट दूतहरूले रोकोस् कि नरोकोस्, हामी प्रार्थना निरन्तर गरिरहनुपर्छ। त्यो प्रार्थनाको उत्तर आइपुग्छ, चाहे 1 महिना लागोस्, चाहे 2 वर्ष लागोस् या 3 वर्ष लागोस्, हामीले मागेको चिज हामी अवश्य पाउँछौँ। अनि हाम्रो प्रार्थनाको सुनवाई नहुनुको कारण चाहिँ एक नम्बरमा दुष्ट स्वर्गीयदूतहरू माथि जो दोस्रो स्वर्गीयमा छ शैतानको सेनाहरू तिनीहरू हो भनेदेखिलाई, अब दोस्रोमा चाहिँ हामी आफै हौँ जो चाहिँ हाम्रो पापको कारणले गर्दा चाहिँ हाम्रो प्रार्थना सुनवाई हुँदैन, सुरक्षाहरू हाम्रो जीवनमा हुँदैन। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु यो जेनेरेसनलाई, तपाईँहरू प्रत्येक युवा युवती, अगुवाजनहरूदेखि लिएर वृद्ध बाबु आमा सबैलाई उत्साह दिन चाहन्छु। अब यो कुरा हामी गर्दैछौँ, सिक्दैछौँ, सिकाउँदैछौँ। प्रभुले हाम्रो जीवनमा प्रशस्तताको आशिषहरू, सुरक्षाहरू उहाँले दिनुहुन्छ अनि अनन्तको राज्यमा हामीलाई लानुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिउन्।